नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधनका नाममा अधिकार प्राप्त अधिकार खोसिने खतरा उत्पन्न भएको बताउनु भएको छ।
प्रचण्डले सरकारका विगत 6 महिनाका कदम हेर्दा प्रमुख दल र सरकार प्रतिगमनको यात्रामा देखिएकाले समाजवादी मोर्चालाई सशक्त नबनाए देशलाई दुर्घटनामा पुर्याउन सक्ने उल्लेख गर्नुभयो। उहाँले लोकतान्त्रिक र निरङ्कुश तरिकाले अध्यादेश ल्याइएको आरोप लगाउनुभयो। माघ 18 गतेको सदन बस्नुभन्दा अगाडि विपक्षी दलहरूको बैठक बसेर साझा धारणा बनाउने र त्यसै अनुसार सदनमा प्रस्तुत हुने उहाँको भनाइ छ। उहाँले आफ्नाले जतिसुकै अपराध गरेका भए पनि तुरुन्तै चोख्याउने र राजनीतिक विरोधीलाई प्रतिशोध साध्ने काम भएको समेत बताउनुभयो।
कहिले पटक पटक संविधान मिचेर प्रतिनिधि सभा विघटन गर्नेका रूपमा, कहिले तथाकथित संविधान संशोधनका नाममा यो देशका मजदुर किसानदेखि उत्पीडित वर्ग समुदायले प्राप्त गरेका अधिकार खोज्ने एकातिर जमर्को भइराखेको छ भने अर्कोतिर हामीहरू छौँ समाजवादी मोर्चावाला, जो यो संविधानमा भएका उपलब्धिलाई अझ परिमार्जन गर्नुपर्छ, यो पर्याप्त छैन। यसलाई समाजवादी दिशा दिनको निम्ति संविधानले समाजवाद उन्मुख त भन्यो, तर हाम्रा गतिविधि उन्मुख छैनन्।
प्रचण्डले समाजवादी मोर्चालाई गति दिने प्रयास र विपक्षीहरूलाई उद्देश्यमूलक ढङ्गले अघि बढाउने प्रयास देशप्रतिको निराशामा आधारित रहेको उल्लेख गर्नुभयो।